Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
पावरिङ नेपाल, महालक्ष्मी केबल।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Communication partner Suro Advertising. Social media partner Neem Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
नेपालको पुँजी यो राष्ट्रको युवा शक्ति। युवा शक्तिको मेहनत, लगनशीलता र इमान्दारिताले यो राष्ट्रको विकास सम्भव छ। यो हो सम्पूर्ण नेपालीको साझा चौतारी को बन्छ करोडपति। हामीलाई घरमा बसेर हेरिरहनुभएका र यो स्टुडियोमा उपस्थित सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई welcome to Coca-Cola presents को बन्छ करोडपति। सधैँ जस्तो 10 जना प्रतियोगीहरू, फ्रेस प्रतियोगीहरू, ताजा प्रतियोगीहरू फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नको लागि तयार हुनुहुन्छ। तर फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुभन्दा अगाडि उहाँहरूको परिचयतर्फ जाउँ। सृजना पौडेल तनहुँ, धर्मेन्द्र खड्का सुर्खेत, निर्वाण राज शर्मा पौडेल सिरहा, होमनाथ पोखरेल गोर्खा, विकेश केसी भक्तपुर, रिङ्कु पटेल पर्सा, तुलसी प्रसाद सापकोटा बागलुङ, दिनेश खनाल काठमाडौँ, देव प्रसाद आचार्य सुर्खेत, श्रीधर प्रसाद आचार्य बारा। अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछु र फास्टेस्ट फिङ्गर फर्स्टमा यहाँहरूलाई एउटा प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। जसले सबैभन्दा पहिले र सही मिलाउनुहुन्छ ऊ नै मसँग को बन्छ करोडपति खेल्नुहुनेछ। अब हेरौँ प्रश्न। सबैभन्दा पहिलेबाट सुरु हुने गरी तल दिएका चलचित्रहरूलाई क्रमबद्ध मिलाउनुहोस्। यहाँहरूको अप्सन्स: ए छक्का पन्जा 3, बी झोला, सी माइतीघर, डी युगदेखि युगसम्म। अब हेरौँ यसको सही क्रम के हो। सी माइतीघर, डी युगदेखि युगसम्म, बी झोला, ए छक्का पन्जा 3। अब हेरौँ को कोले सही उत्तर दिनुभयो। 3 जनाले सही उत्तर दिनुभएको छ र सबैभन्दा छिटो उत्तर दिनुभएको छ विकेश केसी। विकेशजी, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
धन्यवाद सर। मेरो नाम विकेश केसी हो। म हाल कोसोडरमा बस्छु। मेरो उमेर हो 30 वर्ष।
मेरो फ्यामिलीमा चाहिँ अहिले मम्मीहरू हुनुहुन्छ अनि श्रीमती पनि छ, अहिले दिदी पनि हुनुहुन्छ सँगै, अनि सानो भान्जी पनि एउटा छ। मेरो प्रोफेसन चाहिँ म I'm entrepreneur होइन। एक वर्ष अगाडिदेखि मैले रेस्टुरेन्ट गर्दै आइरहेको छु। अहिले हालसालै चाहिँ मैले त्यो बिजनेस अब एक वर्ष पुरानो भयो, सो त्यसलाई मैले रिइनोभेट गरेर भक्तपुरमा एउटा राम्रो लाउन्ज बनाउँदैछु। हालसालै फेरि मैले अहिले 2 महिना अगाडि एउटा पार्टी प्यालेस पनि खोलेको छु। म अनि अहिले यही बिजनेसमै व्यस्त भइरहेको छु। मैले यो केबिसीमा 1 करोड या कुनै रकम जितेँ भने म बालबालिकाहरूको लागि एउटा केही संस्थामा गएर म डोनेसन गर्न चाहन्छु।
तयार हुनुहुन्छ हट सिटको लागि?
एकदम तयार सर।
जाउँ, आउनुहोस्। विकेश केसीजी, भक्तपुरमा बस्नुहुन्छ?
हजुर, कौशलटार भक्तपुरमा बस्छु।
ए, के गर्नुहुन्छ विकेशजी तपाईँ?
कौशलटार। म रेस्टुरेन्ट व्यवसाय हो सर यो। हजुर, भक्तपुरमा छ, फुड ओ क्लक रेस्टुरेन्ट छ सर।
रेस्टुरेन्ट कहाँ, भक्तपुर एरियामै छ कि? ए, कस्तो के टाइपको रेस्टुरेन्ट?
हजुर, फ्यामिली रेस्टुरेन्ट सर।
फ्यामिली रेस्टुरेन्ट भनेपछि विभिन्न परिकार, इन्डियन, नेपाली, चाइनिज यस्तै होला है।
हजुर, सबै सर।
सबैभन्दा राम्रो डिस के छ तपाईँको?
हाम्रोमा सबैभन्दा राम्रो चाहिँ केएफसी चिकन छ सर।
KFC chicken. KFC chicken त खालि केएफसीमा हुन्छ होइन र?
होइन, हाम्रो चाहिँ त्यहाँनिर एउटा उसले केएफसीको दिएर हामीले केएफसी चिकन राखेको छ सर।
ए, तपाईँले त बिएफसी राख्नुपर्ने, भक्तपुर फ्राइड चिकन।
स्योर नेक्स्ट अब चेन्ज गरौँ ल सर फेरि एकचोटि त्यसलाई हजुरको फरमाइसमा।
अनि विकेश केसीजी, आज को आउनु भएको छ तपाईँसँग?
मसँग मेरो साथीहरू आउनु भएको छ।
साथी
हजुर, आशिष तिवारी हुनुहुन्छ यहाँ नजिक।
आशिष तिवारीजी। कहाँ हुनुहुन्छ आशिषजी? नमस्कार आशिषजी, के छ हालचाल?
नमस्कार सर, सबै ठिक छ सर।
तपाईँ पनि भक्तपुरमै बस्नुहुन्छ?
हजुर, कौशलटार भक्तपुर।
ए, एउटै व्यवसाय हो कि अर्कै छ?
होइन सर, म भर्खरै जापानबाट फर्केको छु। अब हजुर।
जापानबाट? ल, तपाईँको मित्र विकेश केसीजी यहाँ हट सिटमा हुनुहुन्छ, उहाँलाई चाहिँ नि भरपुर तपाईँले ऊर्जा दिनुहोला है।
हस्।
तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद सर एकदम।
केबिसीको हट सिटमा आउनुभयो, कस्तो रह्यो तपाईँको अनुभव यो यात्रा? धेरै धेरै लामो प्रयास गर्नुभयो।
लामो सुरुदेखि नै मैले यसमा आउनुलाई धेरै खोजिरहेको थिएँ, बल्ल बल्ल आज यो एपिसोडमा आज आउनु पाएँ, मलाई धेरै खुसी लागिरहेको छ।
ए ल, शुभकामना छ तपाईँलाई मेरो तर्फबाट मात्रै होइन, सिभिल ब्याङ्कको यो समृद्धिको सगुन पनि यहाँलाई दिन चाहन्छु म, कृपया लिनुहोस्।
हजुर, धन्यवाद सर।
ल विकास केसीजी, गेम सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई यसको नियमहरू फटाफट बताइदिन्छु, सायद तपाईँलाई थाहा पनि भइसक्यो होला।
हजुर, बताइदिनु
हामीसँग यहाँ पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत 15वटा प्रश्न म यहाँलाई सोध्नेछु। पहिलो प्रश्नले 1000 रुपियाँ, 15औँ प्रश्नले 1 करोड रुपियाँ। त्यस्तै पाँचौँ खुड्किलामा 10,000 रुपियाँ, तपाईँले त्यसको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 त यहाँबाट लिएर जानुहुन्छ। त्यसै दसौँ प्रश्नमा चाहिँ नि 3,20,000 रुपियाँ यहाँले प्राप्त गर्नुहुन्छ यदि सही जवाफ दिनुभयो भने, र कमसेकम त्यति त लिएरै जानुहुन्छ त्यसलाई पार गर्नुभयो भने। र यहाँको सुविधाको लागि तिनवटा लाइफलाइन राखिएको छ, 50-50, जस अन्तर्गत चारवटा अप्सन्समध्ये दुईवटा गलत अप्सन्स हटाइनेछ, एउटा सही र एउटा गलत राखिनेछ, यहाँले सही अप्सन छान्नुपर्नेछ। त्यस्तै अडियन्स पोल, दर्शकहरू हुनुहुन्छ यहाँ, यहाँ दुविधामा परेको बेलामा, अप्ठ्यारोमा परेको बेलामा दर्शकको सहायता पनि लिन सक्नुहुन्छ। तर यो जरुरी छैन कि तपाईँ दर्शकको साथमै जानुपर्छ भन्ने, अन्तिम निर्णय तपाईँको नै रहन्छ, होइन? अनि फोन अ फ्रेन्ड, यहाँले जुन घरमा आफ्नो साथी या नातेदार छान्नु भएको छ, यहाँ समस्यामा परेको बेलामा उहाँलाई पनि गुहार्न सक्नुहुन्छ र हामीले उहाँलाई फोन लगाउँछौँ। 30 सेकेन्ड्स मात्रै रहन्छ, यहाँले प्रश्न सोध्नुपर्छ र उहाँले उत्तर दिइसक्नुपर्नेछ। विकेश केसीजी, यो हट सिटमा आउनुभयो, यसको लागि शुभकामना पनि दिन्छु र पहिलो प्रश्न को बन्छ करोडपतिको लागि तयार हुनुहुन्छ?
हजुर, तयार छु सर।
सोधौँ म, कृपया ध्यान दिनुहोला।
सोधौँ सर।
पहिलो प्रश्न 1000 रुपियाँको लागि। दुई मानिस बीच जबरजस्ती आउन खोज्ने मानिसलाई बोलचालको भाषामा के पनि भनिन्छ? तपाईँका अप्सन्स: ए भातमा ढुङ्गा, बी हलुवामा बालुवा र सी कबाबमा हड्डी र डी सिन्कीमा आलु।
यो सर सी कबाडमा हड्डी।
सी कबाबमा हड्डी, भातमा ढुङ्गा होइन?
हजुर। होइन सर।
फिक्स गरिदिउँ?
फिक्स गरिदिनुहोस्।
कृपया सी कबाबमा हड्डी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही, बधाई छ तपाईँलाई। प्रश्न 2, 2000 रुपियाँको लागि। तलका मध्ये कुन आशीर्वाद महिलालाई मात्र दिइन्छ? तपाईँको अप्सन्स ए आयुष्मान, बी भाग्यमानी, सी चिरञ्जीवी, डी सौभाग्यवती। Which of these blessings can only be given to a woman? A. Ayushman, B. Bhagyamani, C. Chiranjeevi, D. Saubhagyavati.
यसको आन्सर डी सौभाग्यवती।
सौभाग्यवती।
हजुर।
फिक्स गरिदिउँ?
फिक्स गरिदिनु सर।
कृपया डी सौभाग्यवती फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही। विकेशजी, 2000 रुपियाँ त आयो।
आयो सर।
होइन?
2000 मात्रै भर भएन अलिक।
भएन है?
भएन सर।
2000ले तपाईँको रेस्टुरेन्टमा त अलिअलि खाना पुग्ला नि?
आफैलाई पुग्छ होला सर।
पुग्छ होइन? प्रश्न नम्बर 3, 3000को लागि कृपया ध्यान दिनुहोस्। नेपाललाई पूर्वदेखि पश्चिमसम्म जोड्ने राजमार्ग कुन हो? तपाईँका अप्सन्स ए अर्निको राजमार्ग, बी महेन्द्र राजमार्ग, सी पृथ्वी राजमार्ग, डी त्रिभुवन राजमार्ग। Which highway connects Nepal from east to west? A. Arniko Highway, B. Mahendra Highway, C. Prithvi Highway, या D. Tribhuvan Highway. पूर्वदेखि पश्चिमलाई जोड्ने।
पूर्व पश्चिम।
यी सबै राजमार्ग सुन्नु भएको छैन?
सुनेको छु सर। अर्निको राजमार्ग हाम्रै घरको भइहाल्यो, यो बाटो घर जाने बाटो भइहाल्यो।
तिनवटा लाइफ लाइन त तपाईँका आज जीवित नै छन्। अर्निको राजमार्ग, महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग, त्रिभुवन राजमार्ग, पूर्वदेखि पश्चिमलाई जोड्ने।
बी महेन्द्र राजमार्ग। अडियन्स पोल लिन चाहन्छु सर।
अडियन्स पोल?
हजुर।
रिस्क लिन चाहनुहुन्न?
रिस्क लिन चाहन्न सर।
अडियन्स कृपया आफ्नो भोटिङ प्याड
राइट।
लिएर तयार बस्नुहोस्। विकेश केसीजी दुविधामा पर्नु भएको छ, उहाँलाई कृपया अवकाश दिनुहोला। नेपाललाई पूर्वदेखि पश्चिमसम्म जोड्ने राजमार्ग कुन हो? ए अर्निको राजमार्ग, बी महेन्द्र राजमार्ग, सी पृथ्वी राजमार्ग, डी त्रिभुवन राजमार्ग। यहाँहरूको समय सुरु हुन्छ अब। अत्याधिक अडियन्स यानि कि 94%, 94%ले भन्नुभएको छ अप्सन बी महेन्द्र राजमार्ग। अप्सन ए त शून्य, कसैको पनि त्यहाँ सहमति भएन। अप्सन सी 5%, अप्सन डी 1%। विकेश केसीजी के गर्न चाहनुहुन्छ?
अडियन्ससँगै जान चाहन्छु।
हो?
महेन्द्र राजमार्ग, बी महेन्द्र राजमार्ग।
तपाईँको आफ्नै कुनै निर्णय छ कि अडियन्ससँगै जान चाहनुहुन्छ?
अडियन्ससँगै जान चाहन्छु।
विश्वास छ?
विश्वास, एकदम विश्वास।
बी महेन्द्र राजमार्ग फिक्स गरिदिउँ?
हजुर, फिक्स गरिदिनुहोस्।
कृपया बी महेन्द्र राजमार्ग फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही।
धन्यवाद सबैजनालाई, धन्यवाद।
तपाईँले कता कता महेन्द्र राजमार्ग उच्चारण त गर्नुभएको थियो होइन?
होइन, त्यसो लागिरहेको थियो, त्यो पनि अलिकति कन्फ्युज भयो, अलिकति हल्का डर लाग्यो जस्तो भयो, अलिअलि महसुस भयो क्या, हो कि होइन होइन भन्ने जस्तो भयो।
रिस्क लिन चाहनु भएन।
रिस्क लिन चाहेन।
त्यही त। अब चौथो प्रश्न 5000 रुपियाँको लागि। तर यो चौथो प्रश्न सोध्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लिउँ है। एउटा सानो ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। भगवान रामचन्द्र कसका छोरा थिए? कर्ण, दुर्योधन, दशरथ, अर्जुन।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। अब जाउँ सानो ब्रेकको लागि। त्यो छोटो ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। विकेश केसीजी भक्तपुरबाट मसँग खेल्दै हुनुहुन्छ। तेस्रो प्रश्नको जवाफ त दिइसक्नुभयो, 3000 रुपियाँ पनि हासिल गरिसक्नुभयो। अब चौथो प्रश्न 5000 रुपियाँको लागि। रेडी हुनुहुन्छ?
रेडी।
ध्यान दिनुहोला। प्रसिद्ध क्रिकेट खेलाडी शरद भेस्वाकरको विवाह कुन नेपाली नायिकासँग भएको थियो? तपाईँका अप्सन्स ए दिया मास्के, बी निशा अधिकारी, सी स्वस्तिमा खड्का, डी जेनिसा मोक्तान।
बी निशा अधिकारी।
स्योर हुनुहुन्छ?
स्योर छु सर।
फिक्स गरिदिउँ?
हजुर, फिक्स गरिदिनुहोस्।
कृपया अप्सन बी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही। अब तपाईँ सुरक्षित खुड्किलामा अवतरण गर्दै हुनुहुन्छ। पाँचौँ प्रश्न, यसको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ त लिएरै जानुहुन्छ। विकेशजी रेडी?
हजुर, रेडी सर।
आराम हुनुहुन्छ होइन?
हजुर।
कुल छ होइन?
कुल।
मजाले सोची सोची खेल्नुहोस्। दुईटा लाइफलाइन यहाँको अझ जीवित नै छ। पाँचौँ प्रश्न सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ जित्नुहुन्छ। कृपया ध्यान दिनुहोला। तलका मध्ये कुन जडीबुटी, वनस्पति र जीवको सम्मिश्रण हो? तपाईँको अप्सन्स ए बोझो, बी पाँचौले, सी पिप्ला, डी यार्सा गुम्बा। Which of the following is believed to be a fusion of plant and insect? A. Bojo, B. Panchaule, C. Pipla, D. Yarsa Gumba. जडीबुटी जुन वनस्पति र जीवको सम्मिश्रण हो।
डी यार्सा गुम्बा।
स्योर हुनुहुन्छ?
हजुर सर।
फिक्स गरिदिउँ?
फिक्स गरिदिनुहोस्।
कृपया डी यार्सा गुम्बा फिक्स गरिदिनुहोस्। सेवन गर्नुभएको छ यार्सा गुम्बा?
हजुर, छैन सर, तर देखेको छु सर।
देख्नु भएको छ?
देखेको छु सर।
कस्तो हुन्छ? यत्रो यत्रो हुन्छ?
सानो किरा जस्तो हुन्छ सर।
किरा जस्तो हुन्छ।
हजुर, किरै हो यो त।
अलिकति किरा, अलिकति डाँठ, त्यस्तै के हुन्छ होइन? अब हेरौँ, फिक्स गरिदिइसकेँ। अब हेरौँ यो सही छ या गलत। एकदमै सही। यार्सा गुम्बा असाध्यै महँगो जडीबुटीमा पनि पर्छ होइन?
हजुर।
10,000 त जित्नुभयो, मैले तपाईँलाई अब चेक पनि दिनुपर्ने हुन्छ होइन?
हजुर सर।
यत्तिकै त तपाईँले विश्वास गर्नुहुन्न। बधाई छ तपाईँलाई।
हजुर, धन्यवाद सर।
पहिलो सुरक्षित खुड्किला यहाँले अवतरण गरिसक्नु भएको छ। 10,000को यहाँ हकदार हुनुहुन्छ।
तपाईँ लिनुहुन्छ कि म लिउँ?
हजुर सर, राख्नुहुन्छ सर, योभन्दा अलिक धेरै लिएर जान्छु म।
राखौँ होइन? धेरै नै जाने हो नि होइन?
हजुर।
बाफ्रे, ल तपाईँलाई शुभकामना छ, धेरै से धेरै पुँजी जित्नु होला विकेशजी, आरामसँग खेल्नुहोस्। छैटौँ प्रश्न 20,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। नेपाली साङ्गीतिक क्षेत्रमा भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? तपाईँका options A Bhaktaraj Acharya, B Gurudev Kamat, C Ishwar Amatya, D Fatteman Raj Bhandari. Who is known as Bhajan Shiromani of Nepal? A. Bhaktaraj Acharya, B. Gurudev Kamat, C. Ishwar Amatya, D. Fatteman Raj Bhandari. Bhajan Shiromani भनेर सुन्नुभएको छ?
हजुर सुनेको छु सर।
यी नामहरू त परिचित नामहरू नै होलान् तपाईँको लागि, होइन?
सी ईश्वर अमात्य सर।
नेपाली साङ्गीतिक क्षेत्रमा भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? A Bhaktaraj Acharya, B Gurudev Kamat, C Ishwar Amatya, D Fatteman Rajbhandari.
Ishwar Amatya सम्झेको एकछिन।
के गर्न चाहनुहुन्छ? दुविधा छ, लाइफलाइन छन्, कन्फिडेन्ट हुनुहुन्छ, स्योर हुनुहुन्छ, एउटा नाम उच्चारण गर्न सक्नुहुन्छ। तपाईँले जे भन्नुहुन्छ म त्यसमा फिक्स गरिदिन्छु। 20,000 रुपियाँको लागि हो यो प्रश्न। स्वर सम्राट भएको भए त नारायण गोपालजी आउनुहुन्थ्यो।
नारायण गोपालजी हुनुहुन्थ्यो सर।
भजन शिरोमणि भनेर
भजन ईश्वर अमात्यजी हो कि जस्तो लाग्छ मलाई चाहिँ सर। उहाँ भजन धेरै भजनहरू गाउनुहुन्थ्यो।
हो किले त तपाईँलाई पुरस्कार दिलाउँदैन।
सी ईश्वर अमात्य सर।
लाइफलाइन प्रयोग गर्न चाहनुहुन्न?
चाहन्न सर।
के गरौँ म? उहाँहरू सबैको गीत आउँछ, एउटा दुईटा भए पनि सबैको सुन्नु भएको छ?
सुनेको छु सर। हजुर होइन, उहाँले चाहिँ अब कुनै कुनै बेलामा चाहिँ एउटा मन्दिरहरूमा चाहिँ उहाँले भजन पनि गाउनुभएको थियो, मैले त्यो सुनेको छु उहाँले भजन गाएको पनि।
ईश्वर आमात्यजीको ए प्रत्यक्ष सुन्नु भएको छ?
हजुर प्रत्यक्ष सुनेको छु
भजन गाउने त धेरै हुनुहुन्छ, कहिले कहिले बिहान म आफै पनि भजन गाइदिन्छु।
सर। 50-50 गर्न चाहन्छु सर।
50-50।
50-50। यसलाई सी ईश्वर अमात्य नै गरिदिउँ सर। मैले चाहिँ त्यसो चाहिँ फिक्स गरिदिन्छु सर।
यता आउनुहोस् त। तपाईँहरू म एकदम ठन्डा दिमागले एक चक्कर यसलाई मर्निङ वाकै सम्झिनुहोस्, मर्निङ वाक नै सम्झिनुहोस्।
हजुर सर।
अब कृपया बस्नुहोस्, किनकि तपाईँ मात्रै कन्फ्युज हुनु भएन, मलाई पनि कन्फ्युजनमा पारिदिनु भयो होइन? मेरो नै दिमाग 360 डिग्री घुम्यो। अब मजाले तपाईँ आरामसँग निर्णय लिनुहोस् र एउटा निर्णायक जवाफ मलाई दिनुहोस्।
सी ईश्वर अमात्य सर। सी ईश्वर अमात्य।
लाइफलाइन प्रयोग गर्न चाहनुहुन्न?
नगर्नु। सी ईश्वर अमात्य
फिक्स गरिदिउँ?
फिक्स गरिदिनुहोस्।
कृपया सी ईश्वर अमात्य फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। भक्तराज आचार्यलाई भजन शिरोमणि भनेर पनि चिनिन्छ। तपाईँ कता कता यसमा चुक्नुभयो, तर विकेश केसीजी पाँचौँ प्रश्नसम्म त एकदमै राम्रो खेलिरहनु भएको थियो नि। 10,000 पनि यहाँले प्राप्त गरिसक्नुभयो। चेक त यहाँले लिएरै जानुहुन्छ, खाली हात यहाँ जानुहुन्न। विकेशजी तपाईँलाई बधाई छ यो 10,000 रुपियाँको लागि।
धेरै धन्यवाद सर।
को बन्छ करोडपतिमा आइदिनु भयो। तपाईँको रेस्टुरेन्टको चाहिँ नि यसको लागि शुभकामना छ है।
हवस्, धन्यवाद धन्यवाद।
All the best.
भनिन्छ नि, कसैको घाटा कसैको फाइदा। यहाँ बस्नुभएका 9 प्रतियोगीहरूको लागि यो दोस्रो मौका छ। म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछु, तर फास्टेस्ट फिङ्गर फर्स्ट यहाँहरूसँग खेल्नुभन्दा अगाडि एउटा सानो ब्रेक। त्यो छोटो ब्रेकपछि यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। यो हो कोको कोलाको प्रस्तुति को बन्छ करोडपति। अब मसँग बाँकी 9 प्रतियोगीहरूले फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुहुनेछ। फास्टेस्ट फिङ्गर फर्स्टमा यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। कृपया ध्यान दिनुहोला, प्रश्न यस प्रकारको छ। सबैभन्दा सानोबाट सुरु गरी तल दिएका जग्गाको इकाइलाई क्रमबद्ध रूपमा मिलाउनुहोस्। यहाँहरूको अप्सन्स ए आना, बी दाम, सी पैसा, डी रोपनी। अब हेरौँ यसको सही क्रम के हो। बी दाम, सी पैसा, ए आना, डी रोपनी। अब हेरौँ को कोले सही मिलाउनु भयो। दुईजनाले सही मिलाउनु भयो र सबैभन्दा पहिले मिलाउनु भयो तुलसी प्रसाद सापकोटा। तुलसीजी, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई, धेरै धेरै
को बन्छ? धेरै धेरै
धेरै धेरै धन्यवाद। धेरै पछि भेट भएको छ। पहिला सिनेमामा भेट भएको थियो युगदेखि युगसम्म। म पहिला हेरेको थिएँ, तपाईँ पहिला खेल्नु भएको थियो। सिनेमाको पर्दामा पहिला देखेको थिएँ हजुरलाई, आज प्रत्यक्ष भेट हुन पाइयो, धेरै खुसी लाग्यो।
हो, त्यही त। भनेपछि तपाईँको र मेरो एउटा साइनो त रहेछ नि, साइनो छ होइन? ल आउनुहोस्, खुसी लाग्यो तपाईँलाई। हट सिटमा बस्नुहोस्। ल हेर्नुहोस्।
आज हजुरलाई मैले यहाँ प्रत्यक्ष भेट्न पाएँ, धेरै खुसी छु। र तपाईँ र यसको आयोजना र प्रायोजन गर्ने सबैलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु कि समाजलाई एउटा सत्कर्ममा र एउटा प्रतिस्पर्धी बनाउनको लागि तपाईँहरूले जुन काम गर्नुभएको छ त्यसको लागि हाम्रो समग्र समाज नै आभारी छु र म पनि धेरै आभारी छु।
ल तुलसी प्रसाद सापकोटाजी, धेरै खुसी लाग्यो। तपाईँ आफू चाहिँ नि के गर्नुहुन्छ नि?
म जागिर गर्छु।
अनि आज तपाईँसँग को आउनु भएको छ?
आज मसँग मेरो फ्यामिली,
फ्यामिली भन्नाले तपाईँको?
मेरो श्रीमती, मेरो भाइ, भान्जा, ज्वाइँ, टिम नै छौँ हामी।
ए अच्छा अच्छा, तपाईँको अर्धाङ्गिनी कहाँ हुनुहुन्छ नि? नमस्कार, बस्नुहोस् बस्नुहोस्, आरामसँग बस्नुहोस्। धेरै खुसी लाग्यो तपाईँसँग भेटेर। तपाईँले यो सुन्नुभएको थियो हाम्रो तुलसी प्रसाद सापकोटाजीको किस्सा, सिनेमाको किस्सा सुन्नुभएको थियो कि अहिले पहिलोचोटि सुन्दै हुनुहुन्छ यहाँ?
हजुर, सुनिरहेको थिएँ।
सुनिरहनु भएको थियो?
हजुर।
उहाँ त अलिअलि हँसाउनु पनि हुन्छ जस्तो छ नि, होइन?
हजुर, हँसाइसिन्छ, नाची पनि सिन्छ, गाइसिन्छ गीत पनि।
ए हो र?
होइन सिनेमाको अलि कम हो, यो पश्चिमको मान्छे अलि लोकगीतमा अलि रुचि राख्ने भएर कहिलेकाहीँ नाचेको देखेर भने होला।
तपाईँलाई एउटा कुरा भनिदिउँ म लोक लयको गीतको चाहिँ नि असाध्यै ठुलो प्रशंसक पनि हो, पारखी पनि हो।
हजुर हजुर हजुर
किनकि हाम्रो लोक लयको गीतमा गीत होस्, सङ्गीत होस्, होइन, चाहे नाचगान होस्, त्यसमा चाहिँ नि एक किसिमको मौलिकता छ, युनिकनेस छ, आफ्नोपन छ, होइन, जो चाहिँ नि अरूसँग मिल्दैन।
एकदमै धेरै राम्रो, मिल्दैन। हजुर
त्यसको मार्फत चाहिँ नि हाम्रो सही पहिचान पनि हुन्छ, हो कि होइन?
सब हजुर
एउटा जाओस् न त, पश्चिमको भाषामा जाओस् न एउटा।
हजुर होइन, पश्चिमको भाकामा अहिले त यो हट सिटमा धेरै गाह्रो पो हुँदो रहेछ त।
यहाँ उभिन पनि सक्नुहुन्छ, चाहनुहुन्छ भने अर्को कोल्ड कुर्सी पनि ल्याइदिन्छु म। सोच्दै हुनुहुन्छ है तुलसीजीले, सोच्दै हुनुहुन्छ।
होइन होइन, मलाई गाह्रै भयो गीत गाउनलाई। गीत गाउने होइन, अलि नाच्ने खाले हो
ए
गीत गाउन।
अब यसो गरौँ तुलसीजी, तपाईँ त्यो हट सिटमा एकछिन बस्नुहोस्, अलिअलि तात्तिनुहोस्।
कसो गरौँ? हजुर, हजुर,
म केही प्रश्नहरू यहाँको तर्फ राख्छु, अनि त्यसपछि तपाईँ नाच्ने कि मैले डायलग भन्ने कि तपाईँ गाउने, मैले के गर्ने त्यो बेलामा तय गरौँला है त।
हजुर, ओके, Okay, okay, यस, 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 हस्,
अहिले प्रारम्भ गरौँ है, अलिअलि तात्तिउँ। ल तुलसी प्रसाद सापकोटाजी, मौखिक शुभकामना त दिइसकेँ, तर सिभिल ब्याङ्कको तर्फबाट यो समृद्धिको सगुन पनि दिन चाहन्छु, यो स्वीकार दिनुहोस्।
हस्, हजुर, धन्यवाद, धन्यवाद।
तपाईँलाई थाहा नै होला, तपाईँले को बन्छ करोडपति हेरिरहनु भएको होला, यसका नियमसँग त यहाँ परिचित नै हुनुहुन्छ होला।
हजुर,
हामीसँग यहाँ 15वटा प्रश्न छन् होइन। पहिलो प्रश्नको 1000, 15 प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड, पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000को चेक त लिएर जानुहुन्छ।
हजुर,
त्यस्तै दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000को चेक त यहाँले प्राप्त गर्नुहुन्छ। तिनवटा लाइफलाइन छन् होइन, 50-50, जस अन्तर्गत चारवटा अप्सन्समध्ये दुईवटा गलत अप्सन्स हटाइनेछ, एउटा सही र एउटा गलत राखिनेछ। यहाँले सही छान्नुपर्छ। अडियन्स पोल, अडियन्ससँग पनि यहाँले सहायता माग्न सक्नुहुन्छ, तर अन्तिम निर्णय चाहिँ यहाँकै रहन्छ है। यो जरुरी छैन कि तपाईँ अडियन्ससँगै जानुपर्छ भन्ने। अनि फोन अ फ्रेन्ड पनि राखेको छौँ हामीले। फोन अ फ्रेन्ड यहाँ दुविधामा परेको बेलामा घरमा बस्नुभएको आफ्नो व्यक्ति या नातेदार या साथीसँग यहाँले सहयोग माग्न सक्नुहुन्छ र 30 सेकेन्ड्सभित्र फटाफट यहाँले प्रश्न सोधेर उहाँले उत्तर दिइसक्नुपर्छ है त। तुलसीजी, मैले रिफ्रेस गराइदिएँ तपाईँलाई।
हस्,
तपाईँ त को बन्छ करोडपतिको पारखी नै हुनुहुँदो रहेछ। खुसी लाग्यो तपाईँ यहाँ हट सिटसम्म आइपुग्नु भयो, तपाईँसँग भेटघाट पनि भयो।
हजुर, धन्यवाद।
तपाईँलाई म शुभकामना दिन चाहन्छु। म चाहन्छु कि तपाईँ सक्दो धेरै से धेरै पुँजी जितेर जानुहोस् है। पहिलो प्रश्न तुलसी प्रसाद सापकोटाजी यस प्रकार छ, कृपया ध्यान दिनुहोस्। नेपाली परम्परा अनुसार खीर खाने दिन कहिले हो? तपाईँका अप्सन्स ए जेठ 15 गते, बी असार 15 गते, सी साउन 15 गते, डी भदौ 15 गते। Which day is traditionally known as खीर खाने दिन in Nepal? A Jestha 15, B Asar 15, C Saun 15, D Bhadra 15।
असार 15।
असार 15
हजुर,
खीर खाने दिन।
खिर खाने। अब यहाँ म झुकिया छु, खिर चाहिँ तिजमा खाइन्थ्यो, तर महिनामा सोधेँ क्या फेरि।
जेठ 15, असार 15, साउन 15
खिर त खाइराखिन्थ्यो, तर खिर चाहिँ साह्रै गाह्रो पो भयो त। खिर सधैँ खाने भएर गाह्रो भयो नि, सधैँ खाने भयो।
सधैँ खानुहुन्छ होइन?
अब यो
तर नखाइ नहुने दिन चाहिँ नि एक दिन छ।
एक दिन छ है, अब जेठ 15मा त खाइँदै खाइँदैन, असार 15मा दर खाने दिन साउन
यो सुरुवात हो। तपाईँको तिनटै लाइफ लाइन त एकदम जीवित छन्।
एकदमै छ, ओके छ, ओके छ। अब पहिले नै लाइफ लाइन लिनुपर्ने जस्तो अवस्था आयो, कन्फ्युज भयो।
कन्फ्युज हुनुभयो?
अब खिर को कोले खानु आएर रहेछ, अडियन्सलाई सोध्नु पऱ्यो खिर खाएको थियो।
ल हेर बाफ्रे, उहाँलाई त प्राधिकरणबाट रिटायर भएपछि फिल्ममा खेलाउनु पर्छ कि क्या जस्तो लाग्यो।
हजुर, अब कन्फ्युज भइगयो त, अब असार 15 कि साउन 15 भन्ने कन्फ्युज भइगयो।
ए दुईटामा कन्फ्युज हुनुभयो। अडियन्स पोल ठिकै छ।
पोल यस,
पहिलो प्रश्नमा उहाँले अडियन्सलाई गुहार्नु भएको छ। ल हेर्नुहोस् अडियन्स, कृपया आफ्नो भोटिङ प्याड लिएर तयार रहनुहोस्। नेपाली परम्परा अनुसार खीर खाने दिन कहिले हो? ए जेठ 15, बी असार 15, सी साउन 15, डी भदौ 15। यहाँहरूको समय सुरु हुन्छ अब। जेठ 15 केवल 2% तुलसीजी, बीमा 12% र सी साउन 15मा 80% र भदौ 15मा केवल 6%।
हजुर, हजुर, 6।
के गर्नुहुन्छ तुलसीजी?
म अडियन्ससँगै जान चाहन्छु, सी साउन 15
बहुसङ्ख्यक अडियन्ससँग जान चाहनुहुन्छ, 80% अडियन्ससँग तपाईँ जान चाहनुहुन्छ।
जान चाहन्छु। यस,
साउन 15
यस,
पक्का हो?
पक्का फिक्स गरिदिउँ।
फिक्स गरिदिउँ? अर्को दुईवटा लाइफलाइन पनि छ। तपाईँले त के हो
होइन, यो अडियन्ससँग जाउँ। अब धेरै बहुमतमै चाहिँ रङ भएछ भने ठिकै छ नि भन्नु पऱ्यो नि,
होइन? ल अब म सी साउन 15 के गरिदिउँ?
फिक्स गरिदिउँ।
ल कृपया सी साउन 15 फिक्स गरिदिनुहोस्।
अब हेरौँ यो सही छ कि गलत छ।
हस् हस्,
मुस्कान नछोड्नुहोस् है, मुस्कुराइरहनुहोस्। एकदम सही।
यो आपत पर्दा अडियन्स नै चाहिने रहेछ यहाँ।
ल तुलसी प्रसाद सापकोटाजी, तपाईँलाई बधाई छ। पहिलो प्रश्नको सही जवाफ आएको छ अडियन्सबाट, त्यो पनि खिर खाने प्रश्न हो।
हस्,
1 करोड जित्नुभयो भने सबैलाई खिर खान बोलाउनुहोस् है।
एकदमै।
प्रश्न 2, 2000 को लागि।
हस् हस् हस्।
ल तुलसीजी, एकदम आरामसँग खेल्नुहोस्, ध्यान दिएर खेल्नुहोस्। प्रश्न यस प्रकारको छ, राधा विष्णुको कुन अवतारसँग सम्बन्धित छिन्? तपाईँका अप्सन्स ए कल्की, बी कृष्ण, सी नरसिंह, डी वामन। राधा विष्णुको कुन अवतारसँग सम्बन्धित छिन्? ए कल्की, B Krishna, C Narasimha, D Vaman.
B Krishna.
B Krishna
हजुर,
स्योर हुनुहुन्छ?
स्योर,
के गरिदिउँ, फिक्स गरिदिउँ?
फिक्स गरिदिनु।
कृपया फिक्स गरिदिनुहोस् बी। अब हेरौँ यो सही छ या गलत।
राधा कृष्ण भएकै हो त्रेतायुगमा, अब त्यो पनि होइन रहेछ भने ठिक छ, के सिप लाग्यो।
त्यो केही सिप लागेन। अब हेरौँ सही छ या गलत। एकदमै सही, सही भन्नुभयो तुलसी प्रसादजी। मुस्कान नछोड्नुहोस् है।
हो,
ल तेस्रो 3000 रुपियाँको लागि।
हस्।
औसत रूपमा रुखमा फल्ने संसारकै सबैभन्दा ठुलो फल कुन हो? तपाईँका अप्सन्स ए नरिवल, बी रुख कटहर, सी मेवा, डी भुइँ कटहर। On an average, which is the largest tree-borne fruit in the world? A. Coconut, B. Jackfruit, C. Papaya, D. Pineapple.
Be रुख कटहर।
B. रुख कटहर,
हजुर,
भुइँ कटहरलाई बिर्सिदिनु भयो तपाईँले,
भुइँ कटहर अलि सानै हुन्छ, रुख कटहर धेरै ठुलो पनि हुन्छ, त्यसै पनि फिक्स गरिदिनु
होइन? फिक्स गरिदिउँ बी रुख कटहर।
रुख कटहर।
खानु भएको छ?
खास।
कृपया बी रुख कटहर फिक्स गरिदिनुहोस्। अब हेरौँ रुख कटहर सही छ या गलत। एकदमै सही। 3000 त यहाँले प्राप्त गर्नुभयो।
हजुर, हस्
अब चौथो प्रश्न 5000 रुपियाँको लागि।
हस्।
लोकसेवा आयोगको केन्द्रीय कार्यालय कहाँ छ? तपाईँको options A Anamnagar, B Harihar Bhawan, C Kamal Pokhari, D Singhadarbar. Where is the Central Office of Public Service Commission? A. Anamnagar, B. Harihar Bhawan, C. Kamal Pokhari, D. Singhadarbar.
लोकसेवा आयोगको केन्द्रीय कार्यालय अब पहिला त कमल पोखरी थियो, अहिले अब अनामनगरमा पनि कार्यालय छ, तर केन्द्रीय कार्यालय त्यहाँ सरिसकेका हो कि अब कन्फ्युज भएँ नि म, अब कन्फ्युज भएँ म।
केन्द्रीय कार्यालय।
कमल पोखरी पहिला त गएकै हो, अब त्यहाँ ठुलो कार्यालय बनिसकेको छ अनामनगरमा, सरो या कमल पोखरी नै छ भन्ने कन्फ्युज भएँ म।
लाइफलाइन त छन् तपाईँका दुईटा।
लाइफलाइन लोकसेवा आयोगको केन्द्रीय कार्यालय, यसलाई 50-50 गरौँ, यो किन रिक्स लिउँ,
50-50 गरिदिउँ, चारवटा अप्सन्सलाई काटेर दुईटा राखिदिउँ।
राखिदिउँ। हस्,
कृपया 50-50 प्रयोग गरिदिनुहोस्। ल हेर्नुहोस्, कमल पोखरी गायब भयो, अनामनगर छ, अनामनगर र हरिहर भवन छ, हो?
ए अनामनगर हो, त्यही कन्फ्युज भएरै मैले 50-50 ल्याएँ।
यसले त तपाईँको समस्याको हल गरिदियो त।
हल गरिदियो। ठिक छ, ठिक छ, एकदमै राम्रो।
भनेपछि यो लाइफ लाइन चाहिँ नि राम्रै लाइफ लाइन रहेछ होइन?
होइन, यो लाइफ लाइन भने लाइफ लाइनै रहेछ क्या फेरि।
लाइफ लाइनै रहेछ होइन? फुलबाट चल्ला निक्लिनुभन्दा अगाडि चल्ला नगनौँ होइन, पहिला हेरौँ यो सही छ या छैन।
हजुर,
तर तपाईँ त असाध्यै ढुक्क नै हुनुहुन्छ होइन? यसो हेर्दाखेरि तपाईँ असाध्यै कन्फिडेन्ट पनि हुनुहुन्छ।
ए अनामनगर फिक्स।
ए अनामनगर फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
हस्,
एकदम सही।
एकदम धन्यवाद।
पहिला कहाँ थियो भन्नुभयो?
पहिला कमल पोखरी होइन, त्यो
त्यो पनि सही। त्यसको लागि पनि ताली बजाइदिनुहोस्।
पहिला कमल पोखरी, अहिले अनामनगर।
पहिला कमल पोखरीमै थियो, त्यो पनि सही हो।
सही।
पाँचौँ प्रश्न, यसको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ त यहाँबाट लिएरै जानुहुन्छ है।
यस यस
तपाईँको अब एउटा लाइफ लाइन बाँकी छ।
यस, ठिक छ।
ल तुलसी प्रसाद सापकोटाजी, कृपया एकदम ध्यान दिएर हेर्नुहोस्, आरामसँग खेल्नुहोस्। पाँचौँ प्रश्न यहाँको सामुन्ने छ। बुलबुले ताल कहाँ अवस्थित छ? Options A Banke, B Kailali, C Kathmandu, D Surkhet. Where is Bulbule Lake located? A Banke, B Kailali, C Kathmandu, D Surkhet.
D Surkhet
पक्का?
पक्का। मलाई दैलेख हाल्नुहुन्छ कि भनेर टेन्सन थियो, सुर्खेत हाल्नु कन्फ्युज भएको थियो कि यसै
हतार त गर्नु भएन, एउटा लाइफ लाइन छ,
होइन, हतार गरेँ। डी सुर्खेत
फिक्स गरिदिउँ?
फिक्स गर्नु। सुर्खेत सुर्खेत सुर्खेत, डी सुर्खेत फिक्स गर्नु।
सुर्खेत हो कि कैलाली? फिक्स गरिदिउँ? डी सुर्खेत कृपया फिक्स गरिदिनुहोस्। अब हेरौँ है त यो सही छ या गलत। एकदम सही। 10,000 त आयो नि तुलसीजी।
10,000 त आयो, तर बहुत कठिनका साथ।
अङ्ग्रेजीमा भन्छन् कि नो पेन नो गेन, होइन?
हजुर हजुर,
तर परिश्रमको फल पनि त मिठो हुन्छ नि।
ठिक,
परिश्रम गर्दै जानुहोस्, मेहनत गर्दै जानुहोस्, 1 करोड लिएर जानुहुन्छ कि होइन?
हजुर,
तर तपाईँलाई विश्वास दिलाउनको लागि म चेक लेखिदिन्छु है त 10,000को।
हस् हस्।
यो चेक पाएपछि पश्चिमी भाषामा केही फुरिहाल्छ कि?
होइन, यो के अरे दर्शकको चाहिँ नि जुन छ नि अडियन्स पोल गएपछि अलि अलि डाउन भएको छ क्या अहिले।
डाउन कहिले पनि नहुनुहोस्। लाइफमा के हुन्छ भने लाइफ भनेकै अप एन्ड डाउन हो।
अप एन्ड डाउन, हजुर
डाउन भएपछि फेरि अप हुने, अप हुँदा हुँदै फेरि डाउन भएछ भने फेरि हिम्मत नहारेर फेरि उठ्ने हो, होइन?
हजुर, राइट,
लाइफमा अप एन्ड डाउन त भइहाल्छ, उकाली ओह्राली, हो कि होइन? त्यसकारण हतोत्साहित नहुनुहोस्।
हस्,
बधाई छ तपाईँलाई 10,000 रुपियाँको लागि।
धन्यवाद।
तपाईँले त राख्नै मान्नु भएन यो
होइन, अहिले हजुरलाई नै राख्न दिएको।
है।
हजुर,
ल तपाईँलाई बधाई छ, 10,000 रुपियाँ जित्नुभयो। कमसेकम 10,000 तपाईँ लिएरै जानुहुन्छ। जतिसुकै गल्ती गर्नुभयो भने पनि 10,000 त लिएरै जानुहुन्छ।
हस्
तुलसीजी, एउटा सानो ब्रेकमा जाउँ है,
हस्
एउटा सानो ब्रेक। यो छोटो ब्रेकपछि म यहाँहरूलाई पुनः को बन्छ करोडपतिमा स्वागत गर्न चाहन्छु। तुलसी प्रसाद सापकोटाजी मसँग खेल्दै हुनुहुन्छ। 10,000 रुपियाँ त यहाँले जितिसक्नुभयो, बधाई छ। अब छैटौँ प्रश्न 20,000को लागि है, कृपया ध्यान दिनुहोला। एउटा लाइफ लाइन बाँकी छ केवल, आरामसँग खेल्नुहोस्।
हस्, ठिक छ।
छैटौँ प्रश्न 20,000 रुपियाँको लागि। नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? तपाईँका options A Ambar Gurung, B Chakrapani Chalise, C Madhav Prasad Ghimire, D Pradeep Kumar Rai.
A Ambar Gurung,
सङ्गीतकार
ए अम्बर गुरुङ, किनकि प्रदीप कुमार राईले राष्ट्रिय गान लेख्नु भएको हो,
ढुक्क हुनुहुन्छ?
ए, उहाँले लेख्नुभएको
लेख्नुभयो हो। चक्रपाणी चालिसेले के गाउनु, के बाजा बजाउने, उहाँले बजाउनुहुन्न। माधव प्रसाद घिमिरेले पनि अब त्यो बाजातिर होइन, साहित्यतिर हो।
साहित्यतिर।
हजुर, राष्ट्रकवि माधव घिमिरे त अब साहित्यतिर हो।
भनेपछि
होइन, अम्बर गुरुङ, ए अम्बर गुरुङ
तपाईँले त दुईचोटि नै दोहोऱ्याइदिनु भयो। फिक्स गरिदिउँ त?
फिक्स गरिदिउँ
हो, पछुतो त हुँदैन?
पछि त हुँदैन, पक्का।
पक्का? एउटा लाइफलाइन छ। तर जे भए पनि त्यो मुस्कान चाहिँ नछोड्नुहोस् है तुलसीजी, है मुस्कुराइरहनुहोस्।
ठिक, ओके,
ए अम्बर गुरुङ फिक्स गरिदिउँ?
फिक्स गरिदिउँ।
कृपया ए अम्बर गुरुङ फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। तपाईँलाई बधाई छ। छैटौँ प्रश्न 20,000 रुपियाँ यहाँले हासिल गरिसक्नु भएको छ।
हस्
अब सातौँ प्रश्न 40,000 को लागि।
हस्,
यहाँसम्म आइपुग्नुभयो तपाईँ, केही न केही खुसियाली त हुनु पर्यो नि। पश्चिमी भाषामा पनि गीत गाइदिनु भएन?
गाइदिउँ।
गाउनुहुन्छ? ताली पनि आइसक्यो।
बेनीको बजार जता माया उतै छ नजर, तिरे मिरे जाले रुमाल।
हामी यहाँ सबैजना खुसी त भयौँ, तर तपाईँको अर्धाङ्गिनी चाहिँ नि सबैभन्दा बढी मुस्कुराइरहनु भएको छ। हेर्नुहोस् त,
हो,
आज चाहिँ नि उहाँले पक्कै पनि घरमा खिर पकाउनुहुन्छ कि जस्तो लाग्यो मलाई।
खिर धेरै खाने, कुन दिन खाने हो थाहै भएन।
ऊ आजै बनाउनुहुन्छ। उहाँ रिसाउनु भयो नि, दिनका दिन यहाँ खिर बनाएर खुवाइरहेको छु, कुन दिन खाने थाहै भएन भनेर रिसाउनु भयो उहाँ, होइन?
होइन, यो धेरै खानेको समस्या यो हुन्थ्यो।
दिनकै खाइसिन्छ, खोजिन्छ खिर, त्यही भएर
ल हेर, पोल खुल्यो नि यहाँ। पोल त खुल्यो।
खिर खाने भन्ने दिन भन्ने जुर ठेकै छैन, जुन दिन नि हुन्छ चाहिन्छ उहाँलाई सोचेपछि।
यो पहिला पहिला दसैँमा चाहिँ नि के अरे एकपटक मासु खाने, भात खाने होइन, अनि त्यो कहिले आउँछ भनिन्थ्यो नि, अनि त्यो दसैँको महत्त्व हुन्थ्यो। त्यस्तै जस्तो खिर पनि अहिले महत्त्वै भएन क्या, जहिले पनि खाने, अहिले कहिले खाने हो भन्ने बिर्सिएछ कि।
तपाईँ जस्तो भाग्यमानी सबै कहाँ हुन्छ र? तपाईँले पो श्रीमती पाउनु भएको छ, खिर पकाइदिए भन्ने बित्तिकै पकाइदिने, सबैजना त्यति भाग्यमानी कहाँ हुन्छ र, होइन? हो कि होइन? ल उहाँको मिसेसलाई एकचोटि ताली बजाइदिनुहोस् न।
यसको मतलब होइन, अरू कोही कोही नखाएका होलान्, हजुरले नै खानुहुन्छ त्यसो भने, हजुर नै खानेमा पर्नुहुन्छ त्यसो।
तुलसी प्रसादजी, जुन बेला भन्यो त्यही बेलामा खिर तयार पारिदिनुहुन्छ। तुलसी प्रसाद सापकोटाजी, सायद त्यो खिर खाएर होला त्यो मुस्कान तपाईँको अनुहारमा जहिले पनि रहिरहने, होइन? सातौँ प्रश्न सोधौँ तपाईँलाई, तयार हुनुहुन्छ?
सोधौँ हजुर।
आरामसँग खेल्नुहोस्, एउटा लाइफलाइन मात्रै बाँकी छ नि है तुलसीजी, है?
त्यो एकदमै सम्झिरहेको
सातौँ प्रश्न 40,000 रुपियाँको लागि। कोट पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? तपाईँका options: A Abhiman Singh Basnyat, B Fateh Jang Shah, C Gagan Singh, D Madhav Singh Thapa. Who was the Prime Minister of Nepal when Kot massacre took place in Nepal? A. Abhiman Singh Basnyat, B. Fateh Jang Shah, C. Gagan Singh, D. Madhav Singh Thapa. Kot Parva
होइन, कोत पर्व होइन, कोत पर्व पढेँ, तर के भयो भने कन्फ्युज भएँ क्या अब म।
पढ्नुभयो होला, सुन्नुभयो होला, थाहा होला।
कोत पर्व ठुलो हत्याकाण्ड हो नेपालको इतिहासमा होइन, त्यहाँ त्यत्रो पढेर अहिले अब यो चारवटा नाममा चाहिँ कन्फ्युज चाहिँ भएँ म।
कोट पर्व भएको बेलामा यी चारजना मध्ये को प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालको?
माधवर सिंह थापा, त्यसपछि भयो भण्डारखाल पर्व कार्तिकमा। कोत पर्व असौज 2 गते भयो भनेपछि त्यो बेलामा फत्तेजङ जङ्गबहादुर जब फत्तेजङ शाह नै हो जस्तो लाग्छ।
फत्तेजङ शाह बी, फत्तेजङ शाह नै हो जस्तो लाग्छ। भीमसेन थापा, रणदेव शाह, त्यसपछि आएर त्यसपछि त सिधै चाहिँ अब कोत पर्वपछि जङ्गबहादुरले नै लिए है। जङ्गबहादुरले नै चाहिँ त्यसपछि त शासन उ गरे, हडपे। त्यो बेलामा चाहिँ अभिमान सिंह, गगन सिंह, माधवर सिंह, यो गगन सिंह यिनी त माधवर सिंह थापा हुँदै होइन, अभिमान सिंह बस्नेत पनि होइन।
के गर्नु तुलसी प्रसादजी, मलाई अन्तिम निर्णय दिनुहोस्।
बी फत्तेजङ शाह।
बी फत्तेजङ शाह।
अभिमान सिंह बस्नेत। ठिक छ, अझ म कन्फ्युज भएँ है। अब म फोन अफ फ्रेन्ड लिन चाहन्छु। कन्फ्युज भयो कि फत्तेजङ शाहमा पनि हो जस्तो लाग्छ, तर पनि अब अलि कन्फ्युज भएँ म। फोन अफ फ्रेन्डमा जान चाहन्छु।
अन्तिम लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ? कसलाई फोन लगाउँ तुलसीजी?
मित्र प्रसाद घिमिरेलाई।
मित्र प्रसाद घिमिरे। कृपया मित्र प्रसाद घिमिरेजीलाई फोन लगाइदिनुहोस्। Connect through Nexon, Nepal's safest car. Mitra Prasad घिमिरेजी उहाँ कहाँ स्याङ्जामा बस्नुहुन्छ कि यहीँ बस्नुहुन्छ?
उहाँ स्याङ्जामा हो, तर यतै हुनुहुन्छ।
अहिले यतै हुनुहुन्छ हालसाल। आरामसँग आफ्नो प्रश्न राख्नुहोला, स्पष्टसँग राख्नुहोला। हेलो।
हेलो।
मित्र प्रसादजी।
हजुर।
म राजेश हमाल, को बन्छ करोडपतिबाट।
हजुर नमस्ते नमस्ते।
नमस्कार मित्रजी। मित्रजी, तपाईँको मित्र यहाँ हट सिटमा बस्दै हुनुहुन्छ।
हस् हस् हजुर। हजुर।
सातौं प्रश्न 40,000को लागि उहाँ अलिकति कन्फ्युज हुनुभयो, दुविधामा पर्नुभयो। यहाँको सहायताको अपेक्षा राख्नुहुन्छ।
हजुर।
30 सेकेन्ड समय छ। अब अगाडिको आवाज हाम्रो तुलसीजीको।
हजुर।
कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए?
फत्तेजङ चौतारिया।
हजुर?
फत्तेजङ चौतारिया। अप्सन के के छ भन्नु त?
अभिमान सिंह बस्नेत, फत्तेजङ शाह, गगन सिंह, माधवर सिंह थापा।
फत्तेजङ चौतारिया हान्नु।
फत्तेजङ, फत्तेजङ होइन त?
यो हो, राइट लाउनु।
ए ल, thank you, thank you, धेरै धन्यवाद। होइन, म कन्फ्युज थिएँ। होइन, मेरो सूत्र पनि थियो, त्यो सूत्रले नै काम गरेन कि। भिरपुरमा फत्तेजङ जब जङ र भन्ने थियो, फत्ते, तर जब फत्तेपछि जब त आयो, तर त्यो जङ्गबहादुर हो या होइन भन्नेमा कन्फ्युज भएँ क्या म। मेरो विचारमा पनि त्यही हो।
के गर्नु त, मलाई अन्तिम निर्णय दिनुहोस्।
यसलाई फिक्स गरिदिउँ।
हो, केलाई फिक्स गरिदिनु?
हो, बी फत्तेजङ शाह।
कृपया बी फत्तेजङ शाह फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही।
यो कोत पर्व भएको होला, भएर होला धेरै गाह्रो पारेर।
कोत पर्व भएर गाह्रो किन?
त्यति राम्रो प्रचलित हो है।
यो त असाध्यै प्रचलित, एकदम सबैले जानेको नेपालको इतिहासको एउटा पाटो हो, होइन र?
हो, अब त्यसमा असोज 3 गते भएको हो होइन, 1900 उसमा भन्ने पनि थाहा छ, सबै कुरा थाहा छ, पढेको पनि हो।
हो,
जब चारजनाको नाम देखियो नि, अब म घुम्यो दिमाग खाने कन्फ्युज,
अलिकति कन्फ्युज भयो होइन? चारैजना सुनेको नामहरू, प्रख्यात नामहरू।
त्यही भएर कन्फ्युज भयो। ठिक,
तर 40,000 त यहाँले अब जित्नुभयो।
हस्।
40,000 लाइफलाइन छैन।
अब नो लाइफ लाइन छैन,
अब के लाइन छ त?
अब आफ्नो लाइन
आफ्नै लाइन। अब पुरै आफ्नो लाइनमा चाहिँ नि भर पर्नु होला होइन?
डिपेन्ड।
प्राधिकरणको लाइनमा चाहिँ नि भर नपर्नुहोस्, त्यो गइहाल्छ।
किनभने त्यो गइहाल्छ पनि फेरि। ठिक छ,
अब के गरौँ? आठौँ प्रश्न सोधौँ म तुलसीजी तपाईँलाई?
सोधौँ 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 है, सोधौँ सोधौँ।
तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु है म त। समय त गयो त तुलसीजी,
ए गयो, ए
समय त गयो। यो हुटर बजेपछि त फेरि म एक पाइला पनि अगाडि बढ्न सक्दिनँ।
ए ठिक,
तर खुसीको खबर के भने तपाईँ अब अर्को एपिसोडमा चाहिँ नि रोल ओभर हुनुहुन्छ। तपाईँ अहिले आउट त हुनु भएन।
हजुर,
आठौँ प्रश्न म तपाईँलाई अर्को एपिसोडमा सोध्नेछु है।
ए ठिक, हजुर।
अर्को एपिसोडमा फेरि यहाँलाई नै हामीले निमन्त्रणा गर्नेछौँ र यहाँसँग फेरि म अर्को एपिसोडमा खेल्नेछु। तुलसी प्रसाद सापकोटाजी, अहिलेलाई तपाईँसँग बिदा हौँ है त।
हस्।
तपाईँसँग मात्रै होइन, सम्पूर्ण दर्शकवृन्द र यहाँ बस्नुभएका जति पनि हुनुहुन्छ सबैजनासँग चाहिँ बिदा माग्न चाहन्छु। आजको एपिसोड यहीँ नै समाप्त भएको छ। जहाँ हुनुहुन्छ, जसरी बसिरहनु भएको छ, शान्तिपूर्वक एक आपसमा मिलनसारको भावना राखेर बस्नुहोस्। यही नै हामी सबैको लागि भलो र कल्याण छ। आजको यो को बन्छ करोडपतिको एपिसोडबाट बिदा चाहन्छु। नमस्कार, शुभरात्रि। ल तुलसी।
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
पम छँदैछ नि।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Communication partner Suro Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.